किन सुत्या हो? उठ। जहिले नि सुत्या हुन्छ, जहिले नि सुत्या हुन्छ, केही काम छैन तिम्रो? सुत्या छ, खाया छ, सुत्या छ, अरू केही काम छैन। तिम्रो साथीलाई हेर त के के गर्दैछन्। अहिले दिनमा यसरी सुतेपछि हुन्छ र? केही गर्नु पर्यो नि त। न पढाइमा राम्रो, न काममा राम्रो। तिम्रो भविष्यको के हुन्छ? तँलाई भविष्यको चिन्ता छैन? न घरमा सहयोग गर्ने, न कुनै काम गर्ने, सुतेको सुते के गर्छ? तिम्रो भविष्यको चिन्ता छैन तिमीलाई? उठ जा।
यार, मैले के कुरा गर्न नखोजेको होला जुन एक्कासी आएर यति धेरै सुनाउनु भयो। सायद मेरो भविष्य नै अन्धकार छ, या सायद यो जुनीको सफलता यति नै थियो होला। मैले पढ्न खोजे सकिनँ, जागिर गर्न खोजे भेटिनँ, माया पाउन खोजे देखिनँ, राम्रो काम गर्न खोजे कसैलाई पचेन। म यो संसारमा सायद कसैको प्यारो बन्न सक्दिनँ, बन्न सक्छु त केवल केवल भगवानको। त्यसैले त मलाई यति धेरै याद आउँछ। यो संसारमा सत्य हरायो, सायद त्यसैले मलाई पनि हराउन मन लागिरहेको छ। सक्दिनँ अब, सायद म सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ।
होइन, जति सम्झाए नि यसलाई सम्झाँदै सम्झाँदै मान्दै मान्दैन। के भयो होला यार? अरू त के, अब के गर्नु पर्ला यसलाई? घरबाट भगाउनु पर्ने हो कि के गर्नुपर्ने हो? के पनि गर्दैन, सुत्या हुन्छ, खाया हुन्छ, सुत्या हुन्छ। मलाई त के भन्ने यार, ल बोल्दा नि बोल्दैन, कसैसँग कुरा गर्दैन। कति सम्झाउँछु यार, केही न केही त बोल्नु पर्यो। यो गर्छु त्यो गर्छु त भन्नु पर्यो, न बोल्न नि बोल्दैन। के यार यसो के गर्नु पर्ला?
मलाई आफै देखेर वाक्क लाग्यो। मलाई थाहा छैन मेरो सुरुवात कसरी भयो या कसरी भएको थियो, तर सायद अन्त्य यहीँ लेखेको रहेछ। सबैबाट माफी माग्छु, सबैबाट माफी माग्छु। होइन होइन होइन, म यस्तो गर्न सक्दिनँ। म आफ्नो लागि नभए पनि केवल आफ्नो आमाको लागि बाँच्न सक्छु, केही न केही गर्न सक्छु। म यत्तिकै छोडेर जान सक्दिनँ। म समयलाई धोका दिन चाहन्न, म समयसँग खेल्न चाहन्न। म सक्छु, म अरूको लागि नभए नि आफ्नो आमाको लागि सक्छु र अवश्य एक दिन चम्किनेछु। मेरो आमा मलाई पर्खेर बसिराख्नु भएको छ। म यो गर्न सक्दिनँ।
सक्दै सक्दिनँ, म फर्केर जान्छु। सक्दै सक्दिनँ, म फर्केर जान्छु। हाई एभ्रिवान, म चाहिँ कपिल देव बोहरा। भर्खरै हाम्रो भिडियो तपाईँहरूले हेर्नुभयो, धेरै धेरै धन्यवाद। र आजको टपिक अलि अरूभन्दा छुट्टै नै रहेको थियो। हामीले चाहिँ यो भिडियो खासमा सुसाइड प्रिभेन्सनको लागि बनाएको थियो र यो स्क्रिप्ट हामीद्वारा नै लेखिएको हो र यसबाट कुनै हिसाबले पनि त्यो आफ्नो पर्सनल लाइफलाई नजोडिदिनु होला, किनभने प्रसङ्गहरू छुट्टै हुन्छ तर समस्याहरू सबैको छुट्टै छुट्टै भए पनि यो किसिमको वातावरण चाहिँ हजुरहरूको लाइफमा नआओस्। र म अर्को कुरा के भन्न चाहन्छु भने जब एउटा छोरा अथवा छोरीलाई family, society, personal life, education, everything, आफ्नो साथीत्वबाट सबै कुराबाट जब उसलाई चाहिँ अलग्गै राखिन्छ तब चाहिँ यस्तो थट्सहरू आउने गर्छ र त्यही भएको कारणले गर्दाखेरि पनि अहिले थुप्रै मेन्टल हेल्थ इस्युजहरू आइराखेको छ। सो यो प्रिभेन्सनको लागि हामीले यो स्टेप लिएका छौँ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने यस्तै भिडियोज फेरि हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र आशा छ तपाईँहरूले एकदमै माया गरिदिनु भएको छ यो भिडियोजहरू र हाम्रो अब आउने भिडियोजहरू चाहिँ सबैभन्दा पहिला हजुरहरूसँग आइपुगोस् भन्ने हाम्रो पनि चाहना रहेको छ। हस् त, धन्यवाद, फेरि भेटौँला नयाँ भिडियोमा।